सुदुरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। निर्माणाधीन मोहनापुल अत्तरिया छलेन सडकको दुवैतिर निर्माण सामग्री थुपारेर काममा ढिलाइ गरिँदा आवत जावतमा साथै घर पसल र निकास हुने बाटाहरू समेत बन्द हुँदा व्यापार व्यवसाय प्रभावित।
धनगढी उत्तर बेहेडी सालघारी क्षेत्रका चुकेका रूख कटानीका लागि पठाएका फाइलहरू 8 महिनादेखि वन मन्त्रालयमा अट्कियो। वन डिभिजन कार्यालय र जनप्रतिनिधि बेखबर। हावाहुरीले रूख ढल्ने भन्दै स्थानीय त्रासमा।
शिक्षक नियुक्तिमा घुस मागिएका कारण विवादित बनेको जनता राष्ट्रिय माध्यमिक विद्यालयको छानबिन गर्न सरोकारवाला निकाय मौन। व्यवस्थापन समितिका अध्यक्षले मात्रै रकम माग्न निर्देशन दिएको प्रहरको दावी।
र सुदूरपश्चिम प्रदेशमा नयाँ बन्ने 151वटा वडाहरूबाट स्वास्थ्य सेवा शुरू गर्ने तयारी अन्तिम चरणमा। 4 महिनाको लागि मात्रै संघीय स्वास्थ्य मन्त्रालयले 7.5 करोड़ पठायो।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली, मिरिन्डा साथी भाइ मस्ती गर्छन् मिरिन्डा खोली, घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सँगै होली, परिवार होस् या साथी भाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
दिनेश खबर अब विस्तारमा। निर्माणाधीन मोहनापुल अत्तरिया छलेन सडकमा निर्माण सामग्री थुपारेर निर्माण कार्यमा ढिलाइ गरिँदा आवत जावतमा समेत समस्या भएको छ। निर्माण व्यवसायीले सडकमा निर्माण सामग्री थुपार्दै लामो समयसम्म काम अगाडि नबढाउँदा समस्या उत्पन्न भएको हो। छलेन सडकको चौराहादेखि बोराडण्डीसम्मको बजार क्षेत्रमा सबैभन्दा बढी समस्या देखिएको छ। घर, पसल तथा मेन रोडसम्म पुग्ने बाटाहरू पनि बन्द हुँदा व्यापार व्यवसाय समेत चौपट भएको गुनासो गरिएको छ। सुनौ यो रिपोर्ट। सुरुवातदेखि नै निर्माणमा भएको ढिलाइका कारण शास्ति खेप्दै आएका मोहनापुल अत्तरिया छलेन सडक आसपासका स्थानीयलाई सडकमा निर्माण सामग्री थुपारेर काम अगाडि नबढाउँदा समस्या भइरहेको हो। छलेन सडकको सबैभन्दा बाक्लो बस्ती र बजार क्षेत्र रहेको चौराहादेखि राजपुरसम्मको क्षेत्रमा निर्माण व्यवसायीले निर्माण सामग्री थुपारेर काममा ढिलाइ गरेपछि आवत जावतमा शास्ति हुनुका साथै व्यापार व्यवसाय समेत प्रभावित भएको छ। घर र पसल समेत छेकिने गरी सडकमा निर्माण सामग्रीको थुप्रो नै लगाइदिएपछि समस्या भएको छ। चटकपुरका स्थानीय पदम सिंह रावल।
नै अप्ठ्यारो छ होइन, हामी व्यापारी मान्छेलाई त अगाडि आउनै अप्ठ्यारो भइहाल्यो नि हेर्नु। एकदम डिस्टर्ब गरिरहेको छ, डिस्टर्ब गरिरहेको छ। अब गाडी खडा गर्ने ठाउँ छैन, आउने ठाउँ छैन। अब हामी जस्तो व्यापारीलाई जसरी अफिस पुग्नलाई यो काम गर्ने पनि अब अप्ठ्यारो भइसक्यो। पानी पऱ्यो भने एकदम हिलामे हुन्छ। अब यो कमसेकम ग्राइबिललाई व्यवस्थित यो मिलाइदियो भने त कमसेकम ठिक हुन्थ्यो। अब राज्य पक्षको कमजोरी हो कि अब खै ठेकदारको कमजोरी हो।
निर्माण सामग्रीकै कारण शाखा सडकहरू समेत छुट्याउन गाह्रो हुन थालेपछि आसपासका स्थानीयलाई आवत जावतमा पनि निकै समस्या भएको छ। यसले दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। त्यसैमा निर्माण भइरहेका कलभर्टले दुर्घटनाको जोखिमलाई झनै बढाएको स्थानीयको गुनासो छ।
हामीले व्यवसाय गरेर खानु पाउने कि नपाउने, त्यो राज्यलाई ट्याक्स दिने हामीले व्यवसाय गर्नु नपाउने। होटल व्यवसाय त्यस्तै मारमा छन्, धुलो धुवाले कोही होटलै खानेन, धुवामा कति एक्सिडेन्ट भइरहेका छन् हेर्नु, बालुगिट्टी त्यस्तै थुप्रा छ। अब तपाईँको घर भन्दा दुई तले घर ढाकिन्छ, तपाईँ इन्जिनियर साहब आफै हेर्नु भएको छ कि मिलुन्छ गुन्दा उता। अब कसैले घर कहाँ हो भन्दाखेरि घरै पाएन भन्छ। आखिर त्यो कसको लापरवाही हेर्नुहोस् त। ग्राइल फिजाउनलाई ल्याइया छ, त्यो ग्राइल फिजाइया छ।
6 लेन सडक निर्माणमा सुरुदेखि नै भइरहेको ढिलाइका कारण स्थानीयले खेप्नु परेको शास्तिबारे सरोकारवाला निकाय पनि जानकार छन्, तर तीव्रता दिनमा भने अग्रसर भएका छैनन्। निर्माण व्यवसायीले विभिन्न बहाना देखाउँदै पन्छिने काम गरिरहेका बेला सडक आयोजना कार्यालयले समेत त्यसमा कडाई गर्न सकेको छैन। सडकमा जताततै निर्माण सामग्री थुपारेर काम अगाडि नबढेको विषयमा मोहना पुल छलेन सडक आयोजना कार्यालयका इन्जिनियर दिनेश राज ओझाको भनाई भने यस्तो छ।
यो अहिले डम्पिङ गरे उनीहरूले मेटेरियल होइन, अब चाँडै अब ग्रेडर आउँछ, अब उनको अनुसार होइन, अब ठेकदारहरूको भनाइअनुसार हाम्रो 2-4 दिनभित्रै ग्रेडर आउँछ सर भने उनीहरूले। त्यो ग्रेडर आएर अब पोल पनि ल हिजोदेखि सार्न सुरु गरे। ठाउँ चिल्लो हुने बित्तिकै त्यो सबै लिङ हुन्छ। 2-4 दिनलाई मात्रै गाह्रो हो, 2-4 एक हप्ता जतिलाई गाह्रो हो, त्यो चाहिँ गाह्रो हुन्न।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेहडी क्षेत्रका सुकेका रूख सालका रूख कटानीको फाइलहरू वन मन्त्रालयमा अट्किएको छ। डिभिजन वन कार्यालयले धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडी सालघारी लगायतका क्षेत्रका रूख कटानीका लागि पठाएको फाइल 8 महिनादेखि वन मन्त्रालयमा अट्किएका हुन्। डिभिजन वन कार्यालयले नै 9697 सुकेका रूख कटानीका लागि भन्दै फाइल वन मन्त्रालयमा पठाएको थियो, तर मन्त्रालयको फाइलको विषयमा डिभिजन वन कार्यालयसँगै जनप्रतिनिधि पनि बेखबर रहेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका 4 उत्तर बेडी सालघारी लगायतका क्षेत्रका जनता तथा घरहरू रोगका कारण जोखिममा रहेका छन्। रोगका कारण ज्यान नै जोखिममा रहेको भन्दै उनीहरूले कटानीको माग गर्दै आएका छन्। तर रुख कटानीका फाइलहरू भने वन मन्त्रालयमा अट्किएको 8 महिना बढी भएको छ।
यो रुख सब काट्नु पर्यो पहिला सुरु, किनभने यो हुरी बतासको टाइम छ, कुनै दिन खस्यो भने कोही मान्छे मर्यो भने या कसैको घर क्षतिपूर्ति भयो भने उसको जिम्मा लिने को? र यो फोटोकपी यो पैसा सैसा सब लिएर गइसक्यो, यहाँको नेता भेताहरूले सब खाइसक्यो।
धेरै रुखहरू सुकेका र रुखका कारण जोखिम बढेको भन्दै सुकेका रुख कटानीका लागि डिभिजन वन कार्यालयले कटानीको प्रक्रिया सुरु गरेको थियो, तर कटानीको अझै स्वीकृति आएको छैन। जनस्तरमा यो वर्षको हावाहुरी र वर्षातका समयमा जनता भने रुख घरमा खस्ने भन्दै चिन्तामा रहेका छन्। स्थानीय करुणाकर भट्ट।
बाङ्गो रुखको हाँगाले उसको घरको क्षति मात्र खालि सडेको दाउरा छ।
जतातिर पनि गर्न सक्छ यसले त।
जहाँ पनि आँधी आएर यता आयो भने यो घरलाई पनि तोडिदिन्छ, उता गएपछि उहीलाई पनि तोड्छ भनेपछि अझ उसको ऊ बाङ्गोबाट काटिदियो भने काठ पनि क्षति नहुने।
हावाहुरी आयो भने यतातिर यो घरलाई गर्दैन। माथि फेरि प्वाल पनि छ।
यता गया हाँगा छ, यसमा त धेरै चराहरू गुँड बनाउँथे अगाडिदेखि, यो काँचै छैन फेरि पनि। म त अहिले 30-40 वर्ष यहाँ बसे भयो भनेपछि यो सुकेर अहिले 15-20 वर्ष भइहाल्यो।
सयौं वर्ष बुढा रुखहरू सुकेका छन्। घरका छेउमा रहेका सुकेका रुखहरूका कारण जनता हैरान छन्। बालबच्चा र बुढापाकाहरू रुखका कारण बढी समस्यामा रहेको स्थानीय बताउँछन्। अब हाउरीको मौसम सुरु भएकाले रातिको समयमा निन्द्रा समेत नपर्ने गरेको उनीहरू बताउँछन्।
तर पनि उनीहरूले बुझ्न पर्ने कुरो हो त, यो रुख ढल्यो भने कति मान्छे मर्ला, के होला, अथवा कसैलाई चोट लाग्ला, यत्रो रुख सुकेर गएछ, बुझ्ने कुरो हो त। कहीँ चोटपटक अब ल ठिक जिउँदो भए त ठिकै थियो, मरेको रुखलाई अब यसरी उ गर्दाखेरि त अनि कहीँ कोही मान्छे मर्यो भने कसले जिम्मा लिन्छ? सरकारले लिन्छ।
यसअघि स्थानीय बासिन्दाले पटक पटक रुख कटानीका लागि निवेदन दिएका थिए। वर्षौं पुराना सुकेका सालका रुखहरू हाहुरी तथा वर्षातको समयमा ढल्ने गरेका छन्। रुख कटानीको प्रक्रियाका लागि उत्तर बेडीका जनताबाट रुपैयाँ पनि संकलन गरिएको बताइएको छ।
पैसा पनि उठायो भन्ने सुन्थेँ, अब हुन त म त होइन, तैपनि।
उठायो पैसा उठायो होइन यसमा? कति कति उठायो? 500को। अनि पछि हामी दुईचोटि उठायो अरे, दुईचोटि त पैसा उठायो। म त।
सालका रुख ढलेका कारण पटक पटक विद्युतका तारहरू पनि चुडिने गरेका छन्। विद्युतका तारहरू रुखका कारण काटिएका छन्। तर जनतालाई भने रुख कटानीका लागि कुनै प्रक्रियाका बारेमा जानकारी छैन। उनीहरू मन्त्रालयमा भएको फाइलहरू जनप्रतिनिधिले प्रक्रियामा ल्याउन नसकेको भन्दै आक्रोशित रहेका छन्। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष देवकुमार थापाको भनाई यस्तो छ।
तिनको लागि मैले के भन्छ चुनाव जित्दाखेरि भनौँ वा चुनाव लड्दाखेरि पनि के भन्छ यो झुल काट्ने प्रोसेसमा म चलाउँछु भनेको थिएँ र मभन्दा अगाडिका पनि के भन्छ जङ्गलका समितिका मान्छेहरूले पनि लागेको थियो होइन। अनि मैले के भन्छ 15-16 महिना भयो त्यो यहाँ इलाका वन कार्यालयदेखि जिल्ला वन कार्यालयसम्मको प्रोसेस चलाएर उहाँ केन्द्र पठाउनु भयो। केन्द्रमा त्यो काम चाहिँ फाइल अड्के अड्के भइदियो।
सुकेका सालका रुखहरू धमाधम झर्न थालेपछि उत्तर बेडीको सालघारी बस्तीका बासिन्दा ज्यान जोखिममा परेको भन्दै चिन्तित छन्। नम्बरी जग्गामा रहेका सुकेका सालका रुखहरू कटानीको प्रक्रियाको बारेमा उनीहरू अनभिज्ञ छन्। यता वन डिभिजन कार्यालय कैलालीका सहायक वन अधिकृत भरत शाहको भनाई यस्तो छ।
त्यो थाहा मलाई थाहा भएर भनेको कमलजी, मलाई थाहा भएन यो कुरा। जिल्लाले सोध्नु पर्यो, डिभिजन वन कार्यालय, मलाई थाहा भएन सर यसो। सर, मेरोबाट अब मैले न सिग्नेचर गरेको छ, मैले के गरेको छु सर, मलाई थाहा भएन सर, डिभिजन वन कार्यालयले।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेशमा नयाँ बन्ने 151वटा स्वास्थ्य चौकीहरू स्थापना गरेर वडा स्तरबाट सेवा सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। एक वडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रमको जिम्मा स्थानीय तहहरूलाई दिएसँगै वडामा स्वास्थ्य चौकी स्वास्थ्य सेवा सुरु गर्ने भन्दै बजेट पठाएर सेवा सुरु गर्ने कार्य अन्तिम चरणमा पुगेको हो। विपन्न नागरिकलाई पनि स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनका लागि स्वास्थ्य संस्थाहरूको सुदृढीकरण एवं स्तर वृद्धि गरी एक वडा एक स्वास्थ्य चौकीका लागि नीतिगत र संरचनागत रूपमा काम गर्ने बताएसँगै सुदूरपश्चिम प्रदेशमा पहिलो चरणमा 151वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका हुन्। संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्यका भवनसँगै निर्माणसँगै सेवा समेत सुरु गर्नका लागि स्थानीय तहमा बजेट समेत पठाइसकेको जनाएको छ। भएकै स्वास्थ्य संस्था प्रभावकारी रूपमा सञ्चालन नभएको अवस्थामा थप सेवा सञ्चालनका लागि बजेट पठाइएपछि पनि प्रभावकारी हुँदैन कि भन्ने आशंका उब्जन थालेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
नयाँ बन्ने 151वटा स्वास्थ्य संस्थामा सेवा सुचारू गर्नको लागि संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 7 करोड 55 लाख रकम बजेट विनियोजन गरेर पठाएको हो। चालु आर्थिक वर्षका 4 महिना चैत्रदेखि असारसम्मको लागि प्रत्येक केन्द्रलाई 5 लाख दिने व्यवस्था गरिएको छ। एक वडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रम अन्तर्गत पहिलो चरणमा निर्माण भइरहेका 151वटा केन्द्रमा भवन निर्माणको कार्य सम्पन्न नहुँदै सेवा सुरु गर्ने तयारी भइरहेको हो। नयाँ भवन निर्माण नहुँदासम्म सेवा सुचारू गर्ने भवनको जिम्मा भने स्वयं वडा कार्यालयले गर्नुपर्ने भएको छ। स्वास्थ्य संस्था निर्माण गर्ने निर्णय भएको 2.5 महिना भन्दा बढी हुँदा पनि कार्यान्वयनको चरणमा लैजान ढिलाइ भइरहेका बेला सेवा सुचारू गरे पनि प्रभावकारी हुँदैन कि भन्ने आशंका गरिन थालिएको छ। संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय योजना शाखाका उपसचिव भक्तराज जोशी।
सेवा सञ्चालन गर्नका लागि एउटा केन्द्र बराबर 5 लाखको दरले यतिखेर पैसा पठाइएको छ। प्रत्येकलाई 5-5। त्यस अन्तर्गत त्यो पैसा 3टा कर्मचारी, दुईटा स्वास्थ्यको प्राविधिक र एउटा कार्यालय सहयोगी गरेर 3टा कर्मचारी राख्नमा खर्च हुन्छ। अनि केही औषधि किन्नमा खर्च हुन्छ, केही आवश्यक पर्ने मसलन्दामा खर्च हुन्छ।
सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तहमध्ये एक उपमहानगरपालिका, 33 नगरपालिका र 54वटा गाउँपालिकामा 733वटा वडा कार्यालयहरू रहेका छन्। जम्मा वडा कार्यालय 733 मध्ये 319वटा कार्यालयमा स्वास्थ्य चौकी स्थापना हुन सकेको छैन भने 414 वडा कार्यालयमा स्वास्थ्य चौकी रहेका छन्। स्वास्थ्य चौकी विहीन 319 वडा मध्ये 151वटा स्वास्थ्य चौकी पहिलो चरणमा निर्माण हुने भएका छन् भने निर्माणको कार्य निर्णय भएको 2.5 महिनाभन्दा बढी हुँदा पनि सुरु हुन सकेको छैन। देशभर पहिलो चरणमा 1200 नयाँ स्वास्थ्य चौकी निर्माण गर्ने तथा बजेट स्वीकृत गर्ने निर्णय गत पुस 4 गते नेपाल सरकारको सचिव स्तरको बैठकबाट भएको थियो। भवन निर्माणमा समय लाग्ने भए पनि सेवा सुरु तत्कालै गर्ने बताउँछन् सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी।
सरकारी नियमअनुसार आफ्नो घर बनाउनु गर्ने निश्चित प्रक्रियाहरू लाग्छ र त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति समय लाग्न सक्छ, तर सेवा चाहिँ रोक्नु हुँदैन भनेर स्वास्थ्य मन्त्रालयले त्यो निर्णय गरेर जुन जुन वडाहरूमा चाहिँ स्वास्थ्य चौकी छैन त्यहाँ चाहिँ भने जति सक्यो छिटो र चालु आर्थिक वर्षभित्र सुरु गर भनेर त्यो चाहिँ एउटा निर्देशन पठाएको छ।
सुदूरपश्चिममा मात्र नयाँ स्वास्थ्य चौकी निर्माण गर्नको लागि 65 करोड 82 लाख 56 हजार 510 रकम बजेट विनियोजन गरिएको छ भने अपुग भएको बजेट सम्बन्धित स्थानीय तहले बेहोर्ने संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य चौकीको भवन निर्माणसँगै सेवा समेत सुरु गर्नको लागि सुदूरपश्चिममा मात्र 453 जना नयाँ कर्मचारी आवश्यक हुने भएका छन्। एकजना कार्यालयमा सहयोगी सहित अन्य दुईजना कर्मचारी गरी प्रत्येक केन्द्रमा तीनजना कर्मचारी आवश्यक रहेको जनाइएको छ। स्वास्थ्य संस्थामा आवश्यक पर्ने औषधि, उपकरण, कर्मचारीको तलब लगायत अन्य खर्चको लागि सुदूरपश्चिममा मात्र 4 महिनाको अवधिमा 7 करोड 55 लाख रकम खर्च हुने भएको हो। आवश्यक पर्ने तीनजना कर्मचारी स्वयं स्थानीय तहहरूले नै राख्न पाउने व्यवस्था मिलाइएकाले राजनीतिक नियुक्ति हुन्छ कि भन्ने आशंका गरिएको छ। तर संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय योजना शाखाका उपसचिव भक्तराज जोशीको भनाइ भने यस्तो छ।
एउटा कार्यविधि बनाइदिएका हुन्छौँ, छनौट गर्ने प्रक्रिया त हुँदैन, करार सेवा ऐनकै आधारमा हुन्छ, जसरी अरूको छनौट गरिन्छ त्यसरी नै गरिन्छ, तर सबै अधिकार स्थानीयलाई हुन्छ।
स्थानीय तह एउटा छुट्टै सरकार हो, त्यो सरकारलाई संविधानले विश्वास गरेपछि हामीले त विश्वास गर्नै पर्छ नि। उसले त्यो गर्दैन नि, कानुन अनुसार नै क्षेत्राधिकार हुन्छ नि स्थानीयको। चैतदेखि असार मसान्तसम्मको तलब हो के, कर्मचारीको तलब र अरू औषधि हो।
एक वडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रमको जिम्मा तथा कर्मचारी भर्नाको जिम्मा स्थानीय तहलाई दिए पनि पूर्ण रूपमा बजेट खर्च हुन्छ कि हुँदैन, भवन निर्माणको रकम अन्यमा खर्च हुन्छ कि राजनीतिक नियुक्ति हुन्छ कि भन्ने लगायतका प्रश्नहरू उब्जिन थालेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा भएको झुल वितरणमा विभेद गरेको गुनासो स्थानीयले गरेका छन्। संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कीटनाशक झुल वितरणमा विभेद गरेको गुनासो स्थानीयले गरेका हुन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्थानीयको गलत संकलन गर्ने सामाजिक परिचालकले व्यवस्था गरेर तथ्याङ्क संकलन गरेको आरोप लगाएका छन्। वितरणमा समन्वय भने वडा नम्बर 4 ले गरिरहेको छ। वडा नम्बर 4 मा मात्र 120 भन्दा बढी घरधुरी लागत संकलन नभएकाले स्थानीय झुल पाउनमा वञ्चित भएका छन्। झुल वितरण गरिरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र वडा कार्यालयले बाँकी रहेका घरधुरीलाई एक हप्ताभित्रै वितरण गर्ने दावी गरेको छ। प्रस्तुत छ यसै विषयमा स्थानीय बासिन्दा र वडा अध्यक्ष दीपक थापाको भनाई जस्ताको त्यस्तै।
करुणा जोशी अवस्थी हो। म यो वडा नम्बर 4 को बासिन्दा हो। 4 को वडा कार्यालयबाट 5-6 गतेतिर घरधुरीहरू सङ्कलन गरेर यसमा कतिजना व्यक्तिहरू छन् भन्ने सबै डाटा भरिएको रहेछ। अनि त्यसमा चाहिँ एउटा घरलाई लिने, अर्को घरलाई छोड्ने, अनि साइडको अर्को घरलाई छोड्ने, वडा कार्यालयकै अगाडिको घरलाई पनि छोडेर आफ्नो जुन घरमा मन लाग्यो त्यो घरको डाटा लिने अनि अरू घरको नलिने गरेर त्यसरी भर्नु भएको रहेछ उहाँहरूले।
मेरो नाम शारदा ओझा। समस्या झुल नपाएको, झुल लेखाउँदा नरेन्द्र साउद भन्ने एउटा हाम्रो उतातिर चाहिँ गइरहेको कर्मचारी नरेन्द्र साउद हो होइन। नरेन्द्र साउदले भने मैले त्यो फोन नम्बर टिपेको थिएँ। अनि टिपेपछि भाइ आउनु नि त, हामी झुलका लागि छुट्या छौँ भने हुन्छ दिदी आउँछु भने। अनि मैले फोन मार्फत टिपाए नाम, हामी जुनसुकै ठाउँमा पनि बोलाउँछौँ तपाईँलाई कार्ड लिन, तपाईँ आउनु भने हुन्छ आउला पनि भने। यतिसम्म भनिसकेपछि हिजो अस्ति माइकिङ गरे। अब मैले भने कार्ड त पाएको छैन, अब हामी झुल कसरी पाउने?
यहाँ समस्या के भयो भने वास्तवमा पाउनु पर्ने जनताले झुल पाए। लगभग 125-30 जना मान्छेहरू छुटेर यहाँ बसिया छन्। उहाँहरूको कुतर्क के छ भन्नुहुन्छ भने बारम्बार तपाईँको घरमा गइया छ माने मैले घरमा जानुभयो, घरमा अहिलेको जमानामा ड्युटी गर्छ, रोजगार गर्छ, व्यापार गर्छ, घरमा मान्छे बस्दैन, सुत्केरी मात्रै बस्छ, उहाँहरूका एउटा तर्क। अर्को कुरा अनिवार्य रूपमा घरमा बस्नुपर्छ भन्नुहुन्छ, उहाँहरूको त्यो तर्क हो भने हामीलाई राज्यले तलब दिएको छ घरको ड्युटी गर्ने कि हामीले श्रम गरेर खानुपर्छ?
घर घरमा नआएकोले छ, कसैले चाहिँ 10-10 वटा पनि लगेको, कसै घर मुलीले चाहिँ एउटा पनि नपाएको भनेपछि त्यसरी सबैलाई पाउनु पर्यो।
उहाँहरूको चाहिँ सर्वेक्षणमा के भन्छ नाम छुट्नु स्वाभाविक हो र आज हामीले उहाँहरूसँग संस्थासँग परामर्श लिँदाखेरि ठिक छ, हामीले 7 दिनको समय दिनुहोस् र यो बिचमा हामी 2-3 दिन फेरि अझ यो नाम जसले जसले लेखाएको छ उहाँहरूको घरमा गएर हामी बुझेर 7 दिनमा यसको समस्या समाधान गर्छौँ भनेर निर्णय भएको छ।
अब श्रोता प्रतिक्रियाको पालो।
एफएम र दिनेश खबरमा प्रसारण र प्रकाशन भएका विभिन्न समाचारको बारेमा श्रोताका विभिन्न प्रतिक्रिया प्राप्त भएका छन्। आज हामीले तिनै समाचारमा आएका प्रतिक्रियाहरू समेटेका छौं।
प्रदेश सरकारको बजेट सक्ने मेसो, ठेक्का सम्झौता भइसकेको सडकमा फेरि बजेट भन्ने समाचार पढेर खगेश उपाध्यायले बजेटको सदुपयोग र ट्र्याक खोल्ने काम पूर्ण हुनुपर्छ भनेर प्रतिक्रिया पठाउनु भएको छ।
निर्मला हत्या प्रकरण 8 प्रहरी विरुद्ध मुद्दा दर्ता भन्ने समाचार पढेर गगन सिंह साउदले दोषी ठहर भएमा फाँसीको सजाय हुनुपर्छ, छिटोभन्दा छिटो न्याय मिलोस् पीडितलाई भनेर प्रतिक्रिया पठाउनु भएको छ।
सोही विषयमा जनक भण्डारीले अपराधीलाई आजीवन जेल हुनुपर्छ भनेर लेख्नु भएको छ।
यस्तै गृहमन्त्री थापाले धनगढी पुगेर निर्मलाका हत्यारालाई छिटो कानूनको कटघरामा उभ्याउँछौं भन्ने समाचार पढेर र हेरेर शारदा चन्दले हत्यारा आफै लुकाउने, बोका अरूलाई बनाउन लगाउने कार्य बन्द गर्नुहोस्, निर्मलाको हत्यारा ठूलाबडाका छोरा भान्जालाई सरकारले लुकाउने, फेरि जनतालाई अब भुलभुलैयामा राख्न बन्द गर्नुहोस्, नैतिकताका आधारमा अब पद त्याग्न राम्रो होला भनेर भन्नुभएको छ।
कैलालीमा शिक्षक सरुवा गर्न प्राध्यापकले मागे 5 लाख घुस भन्ने समाचार पढेर हरिकृष्ण जोशीले शिक्षक सरुवा नयाँ नियुक्ति बढुवामा लाखौं रकम खर्च गर्नुपर्ने शिक्षा क्षेत्रको महारोग हो, यस रोगबाट छुटकारा कसले दिने भनेर प्रश्न गर्नुभएको छ।
सोही समाचार पढेर लक्ष्मीकान्त जोशीले धनगढीको कुनै पनि स्कुलमा सरुवा हुन्छ भने घुस दिनै पर्छ, स्कुलमा मात्र होइन शिक्षा कार्यालयमा पनि सोर्स फोर्स लगाउनु पर्छ, त्यो पनि ठुलावाला छैन भने घुस त खुवाउनै पर्छ भनेर लेख्नु भएको छ।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन, अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर 091 410 101, 091 410 102।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबरहरू। शिक्षक नियुक्तिमा घुस मागिएका कारण विवादित बनेको जनता राष्ट्रिय माध्यमिक विद्यालयको छानबिन गर्न सरोकारवाला निकाय पनि मौन देखिएका छन्। 5 महिनादेखि विद्यालयमा शिक्षक नियुक्ति हुन नसकेर विद्यार्थी पढाइबाट प्रभावित भएका बेला त्यसको छानबिनका लागि सरोकारवाला निकायले व्यवस्था गर्दै आएका छन्। विद्यालयको प्राथमिक तहमा गत भदौमा खाली भएको स्थायी शिक्षक दरबन्दीमा कसलाई ल्याउने भन्ने कुरामा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक संघका पदाधिकारी र शिक्षकहरू बीच स्वार्थ नमिलेपछि विवादित बनेको विषयको वास्तविकता बाहिर ल्याउन कुनै वास्ता गरिएको देखिँदैन। यता विद्यालयका प्र सुरेन्द्र कुमार ठाकुरले भने आफूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्षले निर्देशन दिएका कारण शिक्षक नियुक्ति गर्ने क्रममा आफूले व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द गिरीले मात्रै भनेको दावी गर्नुभएको छ। यसमा प्र ठाकुरले आफू र जनप्रतिनिधिको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको जनता राष्ट्रिय माध्यमिक विद्यालयमा शिक्षक नियुक्तिमा घुस मागिएका कारण विवादित बनेको विषयमा सरोकारवाला निकाय मौन देखिएका हुन्। आर्थिक प्रलोभन र आपसी विवादकै कारण 5 महिनादेखि रिक्त रहेको शिक्षक दरबन्दीमा चलखेल भइरहेको विषयमा 3 महिना पहिले नै जिल्ला प्रशासन कार्यालय कैलालीमा उजुरी परेको छ भने शिक्षा विकास तथा समन्वय इकाइलाई समेत शिक्षक नियुक्तिको विषयलाई लिएर भएको विवादबारे जानकारी गराइएको छ। तर यसबारेमा ती निकायले अहिलेसम्म कुनै पहली कदम चालेका छैनन्। शिक्षा विकास तथा समन्वय इकाइ कैलालीका शाखा अधिकृत प्रताप सिंह धामी।
हामीसँग कुनै छलफलै छैन, केही छैन। त्यो बार्गेनिङको कुरो खालि उनीहरूको तल ग्रास रुट लेभलमा त कसले के गर्छ कसले के गर्छ, हाम्रो कसका नाउँ बोकेर कसले कहाँ के गरिरहेको त्यो त हामीसँग रिलेसन हुने कुरै भएन। अब हामी कहाँ त जब उसको भएर फाइल पुगेर काम रोकियो भनेपछिका कुरा त्यसरी कुरा आफ्नो ठाउँमा छ, उनीहरू आफै निर्णय गर्न सकेका छैनन्। त्यो खालि अनावश्यक त्यो जोडेको कुरो मात्रै हो। अब आधिकारिक रूपमा प्रमाणित भएर आयो होइन, हाम्रो कार्यक्षेत्रभित्र पर्ने चिज रहेछ भने आफ्नो किसिमले एक्सन लिन्छौँ।
विद्यालयले शिक्षक नियुक्तिमा भएको विवाद र आवश्यकताका विषय।
समेत सहजीकरण गरिदिन भन्दै शिक्षा विकास तथा समन्वय इकाइलाई अनुरोध गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयले पनि समन्वय इकाइलाई पत्र काट्दै विवाद निरूपण गर्न आग्रह गरेको छ। सोही पत्रमा टेक्दै शिक्षा समन्वय इकाइले विद्यालयलाई विवाद टुङ्गो लगाउन शिक्षक नियुक्त गर्न भन्दै पत्रचार गरे पनि त्यसपछि वास्ता गरिएको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द गिरीको निर्देशनमा सरुवा मिलाइदिन भन्दै रकम बार्गेनिङ गर्नुभएका प्र सुरेन्द्र कुमार ठाकुरसँग रकमको मोलमलाई नमिलेपछि शिक्षा समन्वय इकाइले समेत वास्ता नगरेको आरोप लागेको छ। यता जिल्ला प्रशासन कार्यालय कैलालीले शिक्षक नियुक्तिको विषयलाई लिएर आर्थिक चलखेल गर्ने प्रयास भएको देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आवश्यक कारवाहीका लागि लेखी पठाएको जनाएको छ। कैलालीका सहायक प्रमुख जिल्लाधिकारी जनकराज भट्ट।
त्यसमा खास गरी त्यो हेडमास्टरले चाहिँ जसले बढी पैसा दिन्छ उसलाई गर्ने मनसायले चाहिँ त्यो निर्णय गरेको देखियो। अनि तिनीहरूले एउटा सञ्चार समिति बैठक बसेपछि चाहिँ सुरुमा चाहिँ एकजनाको चाहिँ नाममा चाहिँ माइट लेखेपछि त्यो अनि फेरि तुरुन्तै त्यो माइटलाई काटेर त्यसमाथि चिप्काएर चाहिँ अर्को चाहिँ नाम लेखेको चाहिँ त्यो माइटमा देखिन्छ होइन। माइटको फोटोकपी र चाहिँ हामीलाई प्राप्त भएको त्यो अडियो रेकर्ड सहित त्यो चाहिँ भ्रष्टाचार भए पनि देखिएको हुनाले चाहिँ अब भ्रष्टाचार सम्बन्धी कार्य गर्ने आधिकारिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय मैनावी भएको हुनाले चाहिँ हामीले चाहिँ त्यहाँ कार्यालय त्यसलाई चाहिँ पठाइसकेका छौँ।
शिक्षक नियुक्तिमा घुस माग्ने प्र सुरेन्द्र कुमार ठाकुरले भने यसमा आफू र जनप्रतिनिधिको कुनै दोष नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले आफूले कानूनी प्रक्रिया पूरा गरी शिक्षक नियुक्त गर्नुपर्छ भन्दा पनि विद्यालयको आर्थिक स्थिति कमजोर भएकाले रकम दिने व्यक्तिलाई मात्रै भर्ना गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द गिरीले दबाब दिएको जिकिर गर्नुभएको हो। प्र ठाकुरले विज्ञप्ति समेत निकाल्दै आफूलाई जबरजस्ती रकम माग्न लगाइएकाले मागेको बताउँदै यसमा आफ्नो र जनप्रतिनिधिको संलग्नता नरहेको अडान राख्नु भएको छ।
कुरा के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिका अध्यक्षले पनि पटक पटक मलाई भन्नुभएको छ, ल ठिक छ लक्ष्मी जोशीसित कुरा गरिदिनुहोस्, त्यो चाहिँ मलाई नगर्नुपर्ने हो, किनभने मैले त्यो चाहिँ सामान्य हिसाबले सोचेर चाहिँ मैले कुरा गरिदिएको छु। अब त्यति कुराले चाहिँ मिडियामा जान्छ भन्ने मलाई थाहा भएन, त्यसका लागि मैले क्षमा प्रार्थी छु र आजदेखि मैले चाहिँ विद्यालय व्यवस्थापन समितिले अराएका नियमपूर्वक जे काम छ त्यही गर्छु।
तर अडियो संवादमा भने ठाकुरले शिक्षक सरुवा बापतको रकम विद्यालयको हितमा नभई व्यवस्थापन समितिका अध्यक्ष, शिक्षा विकास समन्वय इकाइ र आफूले लिने कुरा बोल्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
र अब साप्ताहिक स्तम्भ स्रष्टा सिर्जनाको पालो।
आजको स्रष्टा र सिर्जना ठाउँ अनुसारको परिवेशलाई समावेश गरेर गाइएका देउडा गीतप्रति केन्द्रित छ। विगतमा गाइने देउडा गीतहरू सुदूरपश्चिमका पर्यटकीय धार्मिक स्थल लगायत स्थानीय गाउँठाउँको नाम जोडेर देउडा गीत बनाउने प्रचलन थियो। तर पछिल्लो समयमा आएर जिल्लागत रूपमा जोडेर देउडा गीत बजारमा आउन थालेका छन्। युट्युबमा देउडा गीतको ट्रेनिङ खोज्ने हो भने बजाङ्गी माउड्या बोलको गीत तेस्रो नम्बरमा आउँछ। लालबहादुर धामी र पूर्णकला जीसीको स्वर रहेको गीत युट्युबमा हालेको एक महिना हुँदा 1,68,000ले हेरेका छन्। देउडा गीतको ट्रेनिङ खोज्दा चौथो नम्बरमा आउने गीत हो जुम्ला की बड्डी। लालबहादुर धामी र लक्ष्मी आचार्यको स्वर रहेको गीत पनि युट्युबमा हालेको 2 महिनामा 1,48,000ले हेरेका छन्। शोभा थापा र दानसिंह रोकाएको स्वर रहेको जुम्लाको छोरेटो देउडा गीत पनि युट्युबमा हालेको 4 महिनामा 2,82,000 बढीले हेरेका छन्। विगतमा पर्यटकीय धार्मिक स्थल लगायतका भाका जोडेर देउडा गीत बनाइने गरिएकोमा पछिल्लो समयमा आएर जिल्लाहरूको रहनसहन, वेशभूषा र आनीबानीलाई जोडेर पनि देउडा गीत गाउने चलन बढेको छ।
सुदूरपश्चिम प्रदेशका सबै जिल्ला र कर्णाली प्रदेशका कतिपय जिल्लाहरूमा बोलिने भाषा फरक छ। वेशभूषा, रहनसहन र चालचलन पनि फरक छ। तिनै कुराको सम्मिश्रण गरेर देउडा गीत पनि बजारमा आउन थालेका हुन्।
छोरेटी अछाम लैजाँदो भया।
जिल्लागत रूपमा बनाइएका देउडा गीतहरूमा केटाकेटी बीचको माया प्रीति, साली भेना बीचको भलाकुसारी लगायत समसामयिक विषयवस्तुका गीतहरू गाइएका छन्।
कोइल जाँदैन भन्ने अछामकी साली, उमेर भइगयो 20, हटबाई जाउँ कैलाली, माइतै बसी कति खाली।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। निर्माणाधीन मोहना पुल अत्तरिया सलेन सडकको दुवैतिर निर्माण सामग्री थुपारेर काममा ढिलाइ गरिँदा आवत जावत गर्न समस्या, घर पसल र निकास हुने बाटोहरू बन्द हुँदा व्यापार व्यवसाय प्रभावित।
धनगढी उत्तर बहिरी सालघारी क्षेत्रका सुकेका रुख कटानीका लागि पठाएका फाइलहरू 8 महिनादेखि वन मन्त्रालयमा अट्कियो। वन डिभिजन कार्यालय र जनप्रतिनिधि बेखबर, हावाहुरीले रुख ढल्ने भन्दै स्थानीय त्रासमा।
शिक्षक नियुक्तिमा घुस मागिएका कारण विवादित बनेको जनता राष्ट्रिय माध्यमिक विद्यालयको छानबिन गर्न सरोकारवाला निकाय पनि मौन। व्यवस्थापन समितिका अध्यक्षले मात्रै रकम माग्न निर्देशन दिएको प्रहरको दावी।
र सुदूरपश्चिम प्रदेशमा नयाँ बन्ने 151वटा वडाहरूबाट स्वास्थ्य सेवा शुरू गर्ने तयारी अन्तिम चरणमा। 4 महिनाको लागि मात्रै संघीय स्वास्थ्य मन्त्रालयले 7.5 करोड़ पठायो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्द।